अहिले हामीले जो आमसभा गर्दैछौँ नि, सामाजिक अभियान भनेको छौँ नि, जागरण अभियान हो। अब यस्तो प्लान गर्ने हो क्या, अब बुझ्नुभयो नि तपाईँले। अहिले तपाईँले के टार्गेट भन्नुभयो नि, अब यो अराजकता फिजाएर, उच्छृङ्खलता फिजाएर, अपराधिक गतिविधि गरेर, सोसियल मिडियामा अर्काको चरित्र हत्या गरेर, अर्काको चाहिँ जीवन बर्बाद गरेर, अर्काको पेसा व्यवसाय ध्वस्त पार्ने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ कानुनलाई साथमा लिएर, हातमा नलिकन, प्रहरी प्रशासनको सहयोग लिएर यस्ता खालका अराजक तत्त्वहरूलाई चाहिँ साइजमा राख्ने अभियान पनि हो जागरण अभियान। त्यही भएर यो चाहिँ प्रधानमन्त्रीको लोकप्रियता घटेको होइन, प्रधानमन्त्रीको लोकप्रियता घट्यो भन्ने कुरालाई जबरजस्ती स्थापित गरेर अराजकतावादीहरूलाई मलजल गरेर बलेको आगोमा घिउ थप्ने काम जुन भइरहेको छ त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ एमालेको जागरण अभियानको मुख्य उद्देश्य हो।
त्यो बेला देशव्यापी रूपमा I love you KP बा भन्ने, जता केपी ओली जान्छन् त्यता I love you भन्ने सुनिँदाखेरि त मन त आनन्दले ढक्क फुल्दो हो नि त्यो बेला त।
I love you KP बाको अभियान जुन चलेको थियो आम जनताबाट, त्योबाट अत्तालिएर नेपालको राजनीतिक घटनाक्रममा कति धेरै विकृतपूर्ण चिजहरू त्यो कुराको अध्ययन गर्नु पऱ्यो नि। एमाले विभाजन गर्न महानेपाललाई झलना थरलाई लगाइयो, साबिकको नेकपा टुट्टाइयो, 5 दलीय गठबन्धन एक ठाउँमा बस्यो, सुन न, 5 दलीय गठबन्धन एक ठाउँमा आयो, चुनावमा हाम्रो विरुद्ध 5 दल मिले होइन, मिल्दा मिल्दा पनि एमालेलाई पपुलर भोट ल्यायो, दोस्रो शक्तिमा स्थापित भयो।
सँगै हुनुहुन्छ क्या तपाईँहरू, पालै पालो सँगै हुनुहुन्छ क्या टुटाउने र
3 वर्ष 3.5 वर्ष एमाले विरुद्ध सरकार बन्यो, त्यो सरकार टोटल एमालेलाई खुइलाउने, नङ्ग्याउने, एमालेलाई गलत आरोप लगाउने काममा केन्द्रित भयो। उसले लगाएको गलत आरोप कुनै पुष्टि गर्न सकेन होइन, यति काण्ड भन्यो केही पुष्टि गर्न सकेन, ओम्नी काण्ड भन्यो केही पुष्टि गर्न सकेन होइन, गिरिबन्धु भन्यो त्यो बेकारको मैले नजन्माएको छोरो पारिजातको कथा जस्तो कुरा गर्यो, पशुपतिको जलहरी भन्यो 70 करोड भन्यो केही पुष्टि हुन सकेन। 3 वर्षसम्म साथीभाइले त खुब खुट्टा खियाएका हुन् त, जुत्ता खियाएका हुन् त एमाले फसाउनु हो।
त्यो सबै छानबिन गऱ्यो भने नि आफू नेतृत्वमा भएको बेला।
यी सबै सुन्नु नि, यी सबै कुरा नभइसके पछाडि केपी ओलीलाई अब सोसियल मिडियाको दुरुपयोग गरेर अनपपुलर बनाउने, एमालेलाई अनपपुलर बनाउने, किनभने वेदप्रकाश त्रिपाठीले एउटा लेख लेखेका छन्, उनले चाहिँ नेपालको निकै संस्था शक्तिमध्येमा एउटा राजनीतिक दलमा नेकपा एमाले पर्छ, यता नेपाली सेना पर्छ, एमाले र सेनालाई कमजोर नबनाइकन नियन्त्रित अराजकता फिजाउने अन्तर्राष्ट्रिय शक्तिहरूको खेल नेपालमा सफल हुँदैन, त्यही भएर यी दुईवटा शक्तिमाथि प्रहार छ भनेर ठुलै निकै राम्रो विश्लेषण गरेका छन्। त्यो लेख कुनै दिन समय भयो भने तपाईँले हेर्नुहोला। र त्यो कारणले हामीमाथि नियोजित प्रहार भएको छ। त्यसो भएको हुनाले यो नियोजित प्रहारलाई, हामीमाथिको षड्यन्त्रलाई रोक्नको निमित्त अहिले एमाले र काङ्ग्रेस एक ठाउँमा आएका छन्। विविध चरणमा धोका खाएका, विभिन्न खालमा चरणमा चाहिँ नि प्रचण्डले नचाहेर थाकेका पार्टी एक ठाउँमा आएका छन्। हिजो प्रचण्ड गभर्मेन्टको पालामा जे जे नेगेटिभ कुराहरू भएको छ त्यसलाई पोजिटिभ पोजिटिभ बनाउँदै बनाउँदै संविधान नेपाल र सुखी नेपालीको अभियान चलाउँदै संविधान संशोधन समेत गर्ने सङ्कल्पसहित स्थिरता दिँदै, सुशासन दिँदै, विकास दिने सङ्कल्पका साथ अहिले हामी आएका छौँ। मलाई जहाँसम्म लाग्छ यो जे जे अराजकता र यो पपुलिस्ट शक्तिहरूले फिजाएका भ्रमहरू छन् यो क्रमशः चिरिँदै जानेछ र नेपाली समाज चाहिँ ठिक दिशामा जानेछ भन्ने लाग्छ।
प्रचण्ड नै आन्दोलनको तयारीमा छन्, पुरै तयारी भइरहेको छ गाउँ गाउँबाट।
अब प्रचण्डको आन्दोलनलाई त कसले साथ देला र? प्रचण्ड के हो भनेको त नेपाली समाजले बुझेनन् र।
अस्ति देख्नु भएन, अस्ति 2-3 दिनको सूचनामा कति धेरै मान्छे आयो।
उहाँहरूले 10 वर्षे जनयुद्ध चलाएर 17,000 व्यक्तिको हत्या गर्ने होइन, राजनीतिमा अपराधीकरण भित्राउने काम उहाँले गर्नुभयो। उहाँले चाहिँ नि बैङ्क लुट्नेदेखि लिएर होइन, गोपाल किनादीहरू उहाँका पूर्व नेताहरूले ठुल्ठुला क्रान्तिका महानायकहरूलाई जुन ढङ्गले खुइलाइरहेका छन् होइन, उहाँको क्यान्टोनमेन्टमा 4 अर्बको भ्रष्टाचारको कुराको मुद्दा अझ पनि छ होइन।
कुनै बेलाको तपाईँको अध्यक्ष हो के फेरि अध्यक्ष बन्नु होला, त्यो त छानबिन गरे हुने हो नि त अहिले आफू नेतृत्वको सरकारमा।
हामीले प्रचण्डलाई सच्याएर अगाडि बढाउन सकिन्छ भन्ने ढङ्गले नेकपा बनायौँ। अब हाम्रो अध्यक्षले भन्नुभयो धेरै डल्ला साबुन घोट्दा पनि प्रचण्डले सफा गर्न सकेन भन्नुभयो। उहाँ फेरि फर्केर पुरानै क्रममा जानुभएको छ। कहिले उहाँले जातीय युद्ध मचाउने हिसाबले जातीय राज्यको कुरा गर्नुभयो, कहिले उहाँले आत्मनिर्णयको अधिकार गर्दै मुलुकको विखण्डन गर्ने कुरा गर्नुभयो, अहिले पहिचानवादीहरूलाई उचाल्दै कोशी प्रदेशको नामै फरक नाम राख्नुपर्छ भनेर आफ्नै सांसदलाई हत्यार गराउने पछि त्यहाँ पहिचानवादीले पनि उचाल्न भ्याउनु भएको छ। अहिले रवि लामिछानेजीहरूको टिमलाई पनि उचाल्न भ्याउनु भएको छ। उहाँ त निर्माणको नायकी होइन, ध्वंसको नायकी हो र उहाँले एमालेका आँखालाई खेली खेली च्याखेदामा आफूलाई 18 महिना प्रधानमन्त्री हुनुभयो र अब अहिले पछिल्लो बेलामा चाहिँ उहाँको त्यो सत्ताबाट बाहिर रहनुभएको विक्षिप्तीकरणको अभ्यास हामीले देखेका छौँ। मलाई लाग्छ प्रचण्डको आन्दोलनमा कोही आउनेवाला पनि छैनन्। अब आउँदो 16 गतेको निर्वाचनमा प्रचण्डजी के हो, रविजी के हो, सबैजीका हैसियत त देखेला नि त होइन, एमालेको आँसु पनि के हो देखेला, हामी पनि समीक्षा गरौँला। तर मलाई के लाग्छ भने जसरी इलाम र बझाङको चुनावले देखायो त्यसै गरी यी साथीभाइको जनतामा कस्तो प्रभाव छ भन्ने कुरो चाहिँ 16 गते त एउटा चाहिँ मापन हुँदैछ त उपचुनावमा, त्यहाँबाट हेर्दा
16 गते भन्दा नि रासोपाले त 84 हेरेको छ, 84तिर छ नजर।
84मा त अस्ति हुम्लातिर राप्रपाको उम्मेदवार भाग्यो, उम्मेदवार हार्ने बेला जित्ने आधार नभएर 84मा त मलाई लाग्छ राजसभाका 90% उम्मेदवार भाग्नेवाला छ।
रासोपा सिद्धाउन रविलाई चाहिँ जेलमा
पत्ता साफ हुने र हार्ने पार्टीमा कोही पनि लाग्दैनन्।
तपाईँ यहीँ भक्तपुरमा दिनु चाहिँ मध्यपूर्वमा छ भने हामी यहाँ हाम्रो टिकटलाई मारामार हुन्छ, त्यहीँ भक्तपुरमा कोही पनि उठ्न चाहँदैन, किनभने त्यहाँ हारिन्छ भन्ने थाहा छ, नेमकिपाको प्रभाव छ। त्यही भएर रविजीको पार्टीमा अब मान्छे लाग्लान्, टिकट माग्लान् भन्ने मलाई चाहिँ लाग्दैन।
विश्लेषण के हुन्छ थाहा छ? रवि लामिछाने जसरी संसदीय छानबिन समितिले रवि लामिछानेको सहकारी ठगी प्रकरणमा कुनै संलग्नता रहेको प्रमाण भेटिएन भनेर एक हिसाबले क्लिन चिट दियो, यतापट्टि गोर्खा मिडियाको छुट्टै होला। त्यसै गरी यदि अदालतबाट पनि उनले सफाई पायो भने कसैले छुन सक्दैन भन्ने छ रवि लामिछानेलाई,
मलाई त यो लाग्दै लाग्दैन, किनभने रवि लामिछानेको नाममा, बुटोलका रवि लामिछानेको नाममा रोशनी गुरुङ भन्ने एउटा बहिनीले होइन कति ऊ चाहिँ के अरे त्यो रसिदमा नाम लेखे बापत, वारिस लिए बापत उनी अहिले पूर्वपक्षमा छन् होइन।
आसपास कोही आउन सक्दैन।
महेन्द्र गुरुङ भन्ने युवा सङ्घकै उपमहासचिव हुन्थे नि, जीवी राईसँग सामान्य कारोबार भएको उनले चाहिँ सेयर भनेर 12 करोड रुपियाँ चाहिँ नि उनले गर्ला एउटा कुनै उसमा चाहिँ नि बिल्डिङमा लगानी गरेको आधारमा उनी पूर्वपक्षमा छन् 6 महिनादेखि होइन। अब छविलाल जोशी पनि पूर्वपक्षमा जाने खालको तयारी देख्छु म। राप्रपाको एकजना सांसद सहकारीको पैसालाई उनले आफ्नो कम्पनीमा लगेको कारणले सरकारले अनुसन्धान गरिरहेछ, राप्रपाले कारवाही गरेर भनिरहेछ होइन।
त्यो त राप्रपा आफैले पनि कारबाही गर्यो,
अनि ठगले भरपाई गरेर काम पनि गर्दैन, सहकारीको पैसा कम्पनीमा लान पाइँदैन भन्ने कुरा स्पष्ट सहकारी ऐनमा व्याख्या भएको छ। रवि लामिछानेले पावर पोइन्ट प्रेजेन्टेसन गरेर जीबी राईलाई 50 लाख खोजिरहेको रवि लामिछानेलाई 50 करोडको सपना जीबी राईले देखाए र त्यो प्राइम टिभी रे के अरे त्यो ग्यालेक्सी टेलिभिजनमा प्रयोग गरेर यसरी नाफा कमाउनु सक्छ, 5 वर्षभित्र नाफा दिन्छु भनेर उनले डिजाइन गरे र त्यो सारा सहकारी पैसा ल्याउने खेल हो रवि लामिछानेजीको। अब त्यो कहाँबाट भरपाई हुन्छ? अझ अमेरिका पैसा पठाएको हुन्डीको विषय पनि यहाँ उठेको छ। 67 करोड मात्र होइन, 1.5 अर्बभन्दा बढीको घोटाला कुरा आएको छ।
त्यो त फेरि सबै थोक पुष्टि हुनुपर्छ।
कास्की मात्रै होइन, बुटोलदेखि लिएर वीरगन्जदेखि लिएर होइन चितवनदेखि लिएर काठमाडौँसम्मका सहकारीहरूमा उनका विरुद्ध उजुरी परेका छन्। मलाई लाग्दैन कि रवि लामिछानेजी चाहिँ पूर्वपक्ष नभइकन कुनै न्यायाधीशले चाहिँ नि 67 करोड घोटाला भएका ती गरिबहरूको आँखामा आँसु झार्ने गरेर फैसला गर्ला भन्ने मलाई चाहिँ लाग्दैन है।
तपाईँहरूको आन्दोलनमा चाहिँ कति मान्छे आउँछन्? अरूको चाहिँ तपाईँले भन्नुभयो यसको यति आउँछ, यसको यति आउँछ।
हाम्रो त जागरण सभा हो नि, हामीले त एक लाख मान्छे उतार्ने हो, हाम्रो कुनै आन्दोलन होइन।
जागरण
जागरण सभा हो र जागरण अभियान हामीले चलाउने हो।
1 लाख
1 लाख मान्छे काठमाडौँमा उतार्ने तयारीका साथ काम गरेका छौँ।
कहाँबाट? यतैका हुन्छन् कि देशका विभिन्न भूभागबाट?
उपत्यकाभित्रका मान्छेहरू हामी पहिचान गर्छौँ, उपत्यकाभित्र र बढी भए उपत्यकासँग जोडिएका आसपासका जिल्लाहरूबाट, हामी देशभरिको होइन।
भित्र मात्र 1 लाख।
1 लाख मान्छे ल्याउने
1 लाख भएपछि त पुरै अस्तव्यस्त हुन्छ त। सरकारले सडक त्यसरी चाहिने अस्तव्यस्त पार्न मिल्छ र?
हामी अस्तव्यस्त पार्दैनौँ। हामी माइतीघर
1 लाखजना मान्छे काठमाडौँमा जम्मा भए सडकमा भने त पुरै ट्राफिक व्यवस्था अस्तव्यस्त हुन्छ उपत्यकाभरिको।
हामी धेरै ठुलो जुलुस गर्दैनौँ।
ल,
माइतीघर, भद्रकाली, आरएनएसी अगाडि, यता रत्न पार्क, 5-7 ठाउँबाट हामी जुलुस निकाल्छौँ। सकेसम्म ट्राफिक कन्ट्रोल चाहिँ जाम नहुने गरेर हामीले योजना बनाएको छौँ।
कतिपयले चाहिँ लज्जास्पद हो यो सरकारमा रहेको दलले यसरी चाहिँ सडकमा मान्छे उतार्नु लज्जास्पद हो भन्दैछ।
त्यो त यस्तो छ, पुरानो दलको अस्तित्व सकियो, समर्थन सकियो भन्ने भ्रमपूर्ण जुन खालको अभियान चलेको छ, यो पोखराको यति एयरलाइन्स चाहिँ दुर्घटना भएपछि एउटा बहस भयो क्या, प्लेन पुरानो भएर दुर्घटना भयो भन्ने बहस भयो।
ए देखाइदिनका लागि हो यो
अनि त्यतिखेर एभिएसनका ठुल्ठुलो इन्जिनियरहरूले अब यो एयरलाइन्स सञ्चालकहरूले के भन्यो भने प्लेन कहिले पनि पुरानो हुँदैन, उसले आफ्ना इक्विपमेन्टहरू अथवा आफ्ना सामानहरू मर्मत गरेर एकदम चाहिँ अपडेट गर्यो भने नयाँ हुन्छ भनेर त राजनीतिक दलहरू पनि आफ्नो नीति विचार र कार्यक्रमलाई अपडेट गर्दाखेरि यो कहिले पनि पुरानो हुँदैन। त्यसो हुनाले नेकपा एमाले अपडेटेड पार्टी हो र आज युवा सङ्घ नेपालले आर्टिफिसियल इन्टेलिजेन्टलाई मुलुकको समृद्धि र विकासको कसरी लानुपर्छ भन्ने गोष्ठी गर्ने एउटा चेतना बोकेको सङ्गठन भएको पार्टी हो। त्यसो हुनाले हाम्रो पार्टी चाहिँ नि जनताको बिचमा सधैँ लोकप्रिय छ, हाम्रो वर्गीय पक्षधरता सधैँ कायम छ, सामाजिक न्यायको काम हामी गर्छौँ, सामाजिक सद्भावको अभियान हामी चलाउँछौँ, राष्ट्रिय एकताको अभियान हामी नै चलाउने हो, मुलुकको समृद्धिको अभियान हामी नै चलाउने हो। आफूलाई पपुलिस्ट शक्तिहरूले जे भ्रममा पारेका छन् त्यो भ्रमबाट चाहिँ मुक्त हुनुहोस् र एमालेप्रति जनसमर्थन व्यापक मात्रामा छ भन्ने कुरा 7 गते जनप्रदर्शनबाट 16 गते उपचुनावबाट हामी देखाउँदैछौँ।
चुनाव देखाउनकै लागि हो यो जनप्रदर्शन,
एक हिसाबले भन्ने हो भने देखाउनको लागि हो, सधैँ देखाउनु परेन।
देखाइदिने
जस्तो मोटरसाइकल चालकले लाइसेन्स बलीमा हालेर हिँडेको हुन्छ, ट्राफिकले चेक गरेको बेला देखाउनुपर्छ। अहिले चाहिँ विविध खालका ट्राफिकहरूले रङ्गी चङ्गी नक्कली ड्रेस लाएर हाम्रो लाइसेन्स हेर्न खोजेको हुनाले हामी चाहिँ लाइसेन्स एमाले के हो भने चाहिँ हामी उपत्यकाको एमाले देखाउँला, फेरि देशभरिको होइन, काठमाडौँ उपत्यकाको एमाले के हो साथीभाइ हेर, एमालेको समर्थन घटायो कि बढायो भन्ने देखाउन खोजेको।
हामी के हौ भन्ने देखाइदिने, एमाले के हो भन्ने देखाउने। फेरि यत्रो ठुलो घोषणा गर्नुभयो, मान्छे आइदिएनन् भने?
त्यो त 100% आउँछन्। अहिलेसम्म पनि हामी यही तयारीकै क्रममै छौँ। तपाईँसँग भेट्दाखेरि पनि म तयारी गरिरहेकै अवस्थामा भेट्नुभयो तपाईँले। त्यसो हुँदाखेरि हामीले अनुमान गरेर जत्तिकै मान्छेहरू चाहिँ आउँछन्।
हस्, यो महत्त्वपूर्ण समय यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् ल केशवजी, तपाईँसँग होइन, तपाईँसँग मिठो मिठो वार्ता हुने गर्छ सधैँ पनि।
अन्तिममा केही थप्नुपर्ने छ भने पाउनुहुन्छ थप्न।
आजको वार्ता पनि राम्रै भयो। यो वार्तामा तपाईँले पनि धेरै कुरालाई चाहिँ महसुस गर्नुभएको जस्तो फिल गरेँ मैले, त्यसलाई धन्यवाद। हस्।
धन्यवाद।